बेलखेतका बिया बेलखेत बोले खेलो बेलखेतका बिया बेलखेत बोले खेलो
कति मिठो, कति मिठो स्वर, कति मिठो गाउनु हुँदो रहेछ। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला म देशकै पछि पारिएको प्रदेश कर्णाली प्रदेशमा आइपुगेको छु। कर्णालीलाई साँच्चीकै भन्नुपर्दा यति बेला हेला गरिएको प्रदेशको रूपमा पनि चिनिन्छ। तर सरकारले यो ध्यान जान जरुरी छ कि कर्णाली अभाव र गरिबीको भूभाग मात्र होइन, सरकार सम्भावनाको सागर हो कर्णाली। यहाँको जडीबुटीदेखि लिएर यहाँ पाइने स्याउलाई हामीले विश्व रूपमा बजारीकरण गर्न सक्यो भने कर्णालीको मात्र होइन सिङ्गो देशको मुहार फेरिने थियो। तर प्रचण्ड सरकारले हेर्दैन, यो कुरा मनन गर्दैन। ज्ञानेन्द्र बहादुर शाही यति बेला जुम्लाबाट सांसद बनेका छन्। कर्णालीले उनीबाट धेरै अपेक्षा गरेको छ। ज्ञानेन्द्र बहादुर शाहीले केही गर्छन् कि भन्ने अपेक्षा राखिरहँदाखेरि देशले अब अग्रगामी छलाङ मार्नुपर्छ। कर्णालीले पनि मुहार फेर्नुपर्छ। कर्णाली अब रिभाइभ हुनुपर्छ, पुनर्जीवन पाउनुपर्छ कर्णालीले। आज कर्णालीका महिलाहरूसँग मैले विविध विषयमा कुरा गरेको छु। उहाँहरूले आफ्नो जिन्दगी कसरी बिताउनु भएको छ, कर्णालीको दुःख के हो, सुख के हो, उहाँहरूले आफ्नो जीवनमा भोगेका हरेक पीडाहरू मैले यहाँ केलाउने प्रयास गरेको छु। पीडा मात्र होइन, अब उहाँहरूको मुहारमा मुस्कान छाउनुपर्छ। मुस्कान दिलाउनको लागि ज्ञानेन्द्र बहादुर शाही जस्ता सांसदहरू अब अगाडि बढ्नुपर्छ, मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ। अब प्रचण्ड, केपी शर्मा ओली र देउबाको भाषणले मात्र देश बन्नेवाला छैन, त्यो हामीले मनन गर्न जरुरी छ, त्यो जान्न जरुरी छ। त्यसैले अबको श्रृङ्खला उहाँहरूसँगको कुरा। नमस्कार, यहाँहरू सबैलाई स्वागत छ।
नमस्कार।
नमस्कार आमाहरू।
हजुर नमस्कार छ, नमस्कार।
नमस्ते नमस्कार।
के छ दैलेखको यो विकट ठाउँमा यति बेला हाम्रो भेट भएको छ, कसरी जीवनयापन बिताउनु भएको छ, जिन्दगी कसरी चल्दो रहेछ यो हिमालको, यो हिमाली भेगको ठाउँमा हामीले तपाईँहरूलाई पहिलो पटक देखिरहेका छौँ होइन?
हजुर
अब जिजु बाजेले यहीँ जिन्दगी बिताए, त्यहाँबाट हामीले पनि बिताउनु छ।
हजुर।
अब जस्तो सुख दुःख जस्तो भए पनि बितायौँ।
दुःख सुख
अब सहेर जस्तो दुःख जिन्दगी काटिसकियो।
सहेर जसरी नै अब काटिसक्यो, अब जिन्दगी पनि थोरै थोरै छ,
अब पछि छोरा नातिलाई अब जसरी काट्छन् काट्छन्।
काट्छ
अब धेरैले पहाडको जीवन, हिमालको जीवन दुःख हुन्छ भनेर सर्दै सर्दै तराईतिर गए होइन?
सहरमा सरिसके, तराईतिर सब मान्छे जुम्लाका यहाँका तराई सब तराईमा सरिसके, दुःख जान नसकेर अडिएको छ।
सरिसके, उता छ सरिसक्यो, हामी मात्रै अब जान सकेका छैन, अब
अब जिन्दगी काट्नै पर्यो, अब के गर्ने?
अब सरकारले कतिको राहत दिएछ?
काट्नै।
कर्णाली भनेको त देशकै पिछडिएको प्रदेश हो होइन?
यो पछाडिकै प्रदेश हो यो,
बाटो पनि धेरै पछि आयो।
धेरै पछि आयो
यो कर्णाली राजमार्गलाई त धेरैले मृत्यु राजमार्ग पनि भने,
धेरै पछि भने भने
भने भने
निकै नै अप्ठ्यारो राजमार्ग छ होइन? बाटो पनि सहज छैन, साँघुरो बाटो
छ छ,
साँघुरो बाटो छ।
हिँड्नुपर्छ।
साँघुरै छ बाटो, साँघुरै छ, दुर्घटना त भइरहेका छन् जहाँ पनि, जताकतै दुर्घटना।
त्यहाँबाट अब सरकारले पनि के के गरेछ भनौँ त हो कि हामीलाई केही पनि गरेको छैन। जो आफ्नो 10 नङ्ग्रीको आर्जन गरेर हात पाखुरो पछारेर खानु परेको छ। सरकारले पनि धेरै सुविस्ता केही छैन।
भनेपछि नेपालको सरकारले यति बेला तपाईँहरूलाई केही पनि गरेन।
नै
के गर्यो त हेर त,
अहिले सरकारमा को छ देशको प्रधानमन्त्री थाहा छ तपाईँहरूलाई?
थाहा छैन हामीलाई,
हामीलाई हामी पर्दैन
किनकि नेपाल सरकारले कर्णालीलाई त सौतेली जस्तो व्यवहार गर्यो नि त।
हो त्यो।
व्यवहार
हामी हाम्रो प्रधानमन्त्री हामी आफै छौँ बाबु।
हौ
अब के कसलाई मान्ने हो त, को हामीलाई थाहा छैन।
भनेपछि नेपाल देशले तपाईँहरूलाई निकै नै हेला गर्यो नि त होइन?
हेला गरेछ, हेलाइ गरेछ।
हेलाइ गरेको छ।
किन कर्णाली पछि पर्यो?
हामीले बलै बलै
अब केही सुविधा आए पनि, केही योजना आए पनि हामीले थाहा हुँदैन, कसले खान्छन् कसले खान्छन् हामीले थाहा हुन्न।
कसले खान्छन् कता खान्छन्, अनि हामीलाई हेलाइ गरेछ।
अब जस्तो अब हामीलाई यहाँ हात चलायो
आफ्नो हात खुट्टो पछारेर खान
भनेपछि तपाईँहरूले यहाँ कृषि कर्म गर्नुहुन्छ, पशुपालन गर्नुहुन्छ, त्यसको बजारीकरण पनि छैन।
छैन,
यहाँ फलेका फलफुलदेखि लिएर टिमुरहरू, जडीबुटीहरूलाई तपाईँहरूले बेच्न पनि सक्नुहुन्न होइन? किनकि बजारीकरण छैन।
नाइ छैन छैन, कोही घरमै आयो भने थोरै थोरै अलिअलि काहीँ धेरै चाहिए मान्छेलाई दिन सकिन्छ।
छैन। मेरो कि तिम्रो?
भएपछि हामी त तिम्रो पनि छैन, अलिअलि अलिअलि माथि गएर अलिअलि चारवटा बोट सुन्तला खान्, त्यही अलिअलि काहीँ 1-2 किलो बेच्यौँ भने त्यति अलिअलि नुन किन्यौँ, अलिअलि तेलको पोको किन्यौँ, खायौँ, धेरै केही सुविधा छैन।
हेलो, भन, भाग्यमानी भएस्। सन्चै छु म त, यहाँ सेफ्टी छु त। अघि दिउँसो बिहान तँ कहाँ छस् घरै? ए म यहाँ सुन्तली दिदीका घर छु, यहाँ काम छ, सानो सानो काम भएर आएँ। अब
खुट्टाले कस्तो दुख्यो।
त सन्चै छस्? अब पर्सितिर, भोलि त फर्किन्न, पर्सि पर्सि फर्किन्छु। अब भोलि माइली फुपूका घर जान्छु, त्यहाँ पर्सि जाम्ला। रेशम घरै छ, त्यसले त अङ्कललाई त त्यसले हेरेको छ त।
घाम भयो कति।
को बोल्ने?
तारा ल राख राख, अहिले राख, बेलुका गरेर छ है त फोन। यहाँ हामी कुरा अहिले बाहिरका मान्छे आउनु भएको छ, कुरा गर्न लागेका छौँ।
कहाँबाट ल्याएर मुखाउनु मागा भन्दा थियो।
ल राख।
भनेपछि नेपालमा को प्रधानमन्त्री छ, को राष्ट्रपति छ, त्योबाट तपाईँहरू अनभिज्ञ हुनुहुन्छ, त्यसको केही मतलब पनि छैन।
छैन छैन,
किनकि जो प्रधानमन्त्री भए पनि जो राष्ट्रपति भए पनि हुने केही छैन।
भए पनि हुने पनि केही छैन, हामीलाई थाहा पनि छैन।
हुने केही पनि छैन, थाहै छैन हामीलाई।
तपाईँहरू आफ्नो जीवन यसै गरी बितिरहेको छ, यसै गरी बित्छ होइन?
यसै गरी त्यही भएर त भन्यौँ त, प्रधानमन्त्री
यसै गरी बितिरहेछ, यसै गरी अब बितिन्छ अब।
लासामा सुन्छ कान मेरो बुझे भने जस्तै
बुझ्दै भने
त्यही हो,
जो जे जहाँ जे भए पनि तपाईँहरूको यथावत जिन्दगी यस्तै छ।
जे भए पनि त्यही भएर आफ्नो आफूलाई प्रधानमन्त्री आफै छौँ हामी।
यस्तै छ।
अब के भन्ने हो त?
आफै छ, के भन्ने त अब।
अब कर्णालीले त यति बेला जुझारु युवा ज्ञानेन्द्र शाहीलाई पाएको छ होइन? ज्ञानेन्द्र शाही जुम्लाका सांसद हुन्, उनीबाट कर्णालीले धेरै अपेक्षा गरेको छ। उनको बारेमा तपाईँहरूलाई थाहा होला नि, केही गर्छन् जस्तो लाग्छ?
केही लाग्दैन हामीलाई त, थाहा हुँदो केही छैन।
के गर्ने भइदिए त आजसम्म थाहा हुँदो हो त, खै केही हुन्न हामीलाई सुविधा। के गर्नुभएको छ र? केही गर्नुभएको छैन। म
तपाईँहरूको इच्छा के हो, के चाहनुहुन्छ, यो सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई इच्छा अब सरकारले के गरिदिए हुन्थ्यो हामीलाई त। अब यता हामीलाई आफूलाई दुःख परे बेला त्यो सहयोग गरिदिने, अर्कासित हात थाप्न नपर्ने, आफूसित निस्किन्न त सरकारले गरिदिए हुन्थ्यो भन्ने हामीलाई चाहना त्यो हुन्छ।
त्यही हुनै हुन्न,
हुँदै हुन्न, आफ्नो हुन्छ त हुन्छ, छ त छ, छैन त छैन।
छैन छैन।
म यहाँबाट सुर्खेत गएको छु हेर्नुहोस्, बस्ती अहिले 12 वर्ष भयो। सुर्खेत जाँदा पनि मलाई सुविधा छैन। मेरो एउटा छोरो अपाङ्ग छ, यस्तै माथि बत्तीको पोलबाट खसेर यो टाउको फुटेर त्यो जहाँ लगे पनि भएन। सन्चो नभएर अपाङ्ग भएर घर पल्टिरहेको छ, दिशाभित्रै छ, पिसाभित्रै छ, त्यो दिशा पिसा फाल्छु। त्यो म अहिले कुठाउमै भएछु सुर्खेत गए पनि। त्यो ठाउँमा कोही जाँदा पनि जान्नन्, त्यो कोही देख्दा पनि देख्दैनन्, त्यसलाई सुविधा केही पनि छैन।
नाइ क्या भाइलाई हेर।
त्यो सुविधा पनि पाउन्न मैले।
भनेपछि स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ,
हजुर समस्या छ।
छ छ,
तपाईँहरूका भविष्यका पिँढीहरू सुर्खेत ताक्नुपर्छ, कोहीले काठमाडौँ ताक्नुपर्छ होइन, स्वास्थ्यको लागि, शिक्षाको लागि।
पर्छ पर्छ,
हजुर पछि पर्ने भयो,
कर्णाली त सधैँभरि पछि पर्ने भयो होइन?
पछि भन्ने भयो, पढेकै छ,
पछि पर्ने भयो कि पछाडि पारिएको?
पारिएको पारिएको।
पारिएको परिगयो पछाडि। अब हाम्रा दिनमा छोरा नातिमा अगाडि सरे मात्रै, अब हाम्रो त पछाडि भइगयो भयो।
किन यसरी राज्यले सौतेलीको व्यवहार गर्यो तपाईँहरूलाई?
व्यवहार गर्यो,
खोइ अब यस्तो इन्द्र त अब राजनीति खेल्नेले पारे कि अब
सुकिला मुकिला हुने खानेहरू त काठमाडौँ बसाइ सरे, काठमाडौँ बढे होइन?
रिसा रिसले अरे कि रिसा रिसले त
सुर्खेतलाई राजधानी बनाइयो कर्णाली प्रदेशको।
बनाइ
कर्णाली प्रदेशको राजधानी त जुम्ला हुन पर्ने हो नि,
जुम्ला हुन पर्ने
जुम्ला पर्ने हो,
अनि बल्ल सुविधा बल्ल सेवा हुन्थ्यो कि?
सेवा हुन्थ्यो। अब के गर्ने, अब सेवा भयो भने अब राम्रै छ, छोरा नाति पालामा होस्। हामी त हाम्रो दिन त अब यस्तै गए, अब जान्छन् अब।
गयो हाम्रो
दिनहरू कसरी बित्छ तपाईँहरूको दैनिकी? बिहान उठेदेखि साँझसम्म के के गर्नुहुन्छ?
साँझसम्म दिन हातखुट्टो पछारिरहनु पर्यो बिहान उठेर। त्यही भएर त खाने र लाउने त्यही भएर भएको छ। हेर्नुहोस्, आफ्नो हात खुट्टो नपछारेसम्म त हुँदै हुन्न।
खाना लाउने
हाम्रो जिन्दगी त्यसरी गयो।
भनेपछि अलिकति अक्कर पर्दा अप्ठ्यारो पर्दा फेरि के गर्नुहुन्छ तपाईँ?
त्यो केही अकर अप्ठ्यारो परे बरु ओल्ला गर पल्ला गर दाजुभाइले सबै मिलेर उ गरेर त्यो काम धान्ने हो।
त्यस्तै हेरिन, त्यस्तै हेरिन
सरकारले त हाम्रो केही उपति पारेको छैन।
केही
ओखती मुलोको लागि तपाईँहरू यहाँ छैन नजिक?
नै छैन।
छैन।
हामीले बाहिर सुर्खेत
एउटा त्यो मेडिकल राखेन ऊ माथि, त्यहाँ जाने भने माग्या थोक मिल्दैन, त्यो आफू चाहिए औषधि दिन्नन्, छैन भन्नान्, उहीँ जानु पऱ्यो, सुर्खेत दगुर्नु पऱ्यो।
दिन्नन्।
अहिले चार पैसा चार पैसा अहिले म
त्यति बेला गाडी मिल्न पऱ्यो नि
गाडी नमिलेर अहिलेसम्म सुर्खेत जाने भने
बसेँ, मै पनि सुर्खेत जाने भने सतिन बसी बसी के गर्ने।
गाडी मिल्दैन। टाइमको बेला हामीलाई सोचे बेला गाडी मिल्दैन।
यहाँ अब औषधि हेर्न जाने भने अनि त्यहाँ अब कोही बेला गाडी कुर्याऊ बस्याऊ।
खेतीपातीको लागि कतिको सहज छ? सिँचाइको व्यवस्था छ कि छैन?
सिँचाइ
सिँचाइ छैन धेरै, त्यति अलिअलि आकाशे पानी
आकाशे पानीमा भर पर्ने।
आकाशे पानीमा भर
भर पर्छौँ, थोरै थोरै खाने पानी ल्याएका छौँ अझै। अब
सोचाइ भन्दा त कहिले खाने पानी पाइने,
खाने पानी ल्याएका छौँ भने खाने पानीबाट
कहिले त्यही पनि
खाने पानी पाइँदैन, बेली त खाना पानी पाइँदैन,
भित्र तरकारी लगाउँछौँ, बाहिर पानी सुक्यो भने त्यो डढो।
खाने पानी पाइँदैन।
अनि नेताहरू भोट माग्न भन्दा अरू बेला आउँछन् कि आउनुहुन्न तपाईँहरू समक्ष?
भोट माग्न त आउँछन् त, त्यही बेला नमस्कार गर्छन्, पछि कन्नु फर्किन्छन्।
त्यो बेलै त छोरा नाति त्यही बेलै आउँछन्, छोरा त्यही बेलै जन्मन्छन्, नाति
के के भन्छन् उनीहरूले भोट माग्ने बेला?
अब भोट माग्ने बेला हजुरहरूलाई त हत्केलामा पाल्छन् भन्छन्, अरू के भन्दा आउन।
हामी जाँदैनौँ भने नि हामी बोकिनु पनि लिन्छौँ भन्छन्।
जहाँ गए पनि बोकेर लिन्छ, हजुरहरूलाई हत्केलामा पाल्छन् भन्छन्।
बोकीले लिन्छ भने सहयोग गरौँला भन्छन्।
त्यहाँबाट आफ्नो आफ्नो स्वार्थ पुग्यो भने त्यहाँबाट कन्नु फर्क्यो, त्यहाँबाट आमा पनि गए, छोरा पनि
फेरि आमा पनि कता हरिगइन्, बा पनि कता हरिगे, दादी त्यो पछि
चिन्दैनन् त्यसपछि।
चिन्दैनन्।
चिन्दैन।
त्यहाँबाट एकचोटि आउँछन्, त्यो बेला चिनाचान सब हुन्छन्, तिनी छोरा हामी आमा, हामीलाई हत्केलामा पाल्ने, काँधमा राख्ने, डुलाउने फिराउने,
5 वर्षमा एकचोटि आउँछन्।
जे भन्छौँ जे आमा जे भन्छ उही दिन्छौँ, हामी बनाइदिन्छौँ भन्छन्।
त्यो त बिमार लाए सब
अब त्यही दिन्छ नि भने आशाले गयो अघि नअघि लट्ठी टेकिन
आफ्नो स्वार्थ पुग्यो भने
आज अब दिएन
पछि बोटो हाल्यो बस। अनि
अब तराईतिर त सुख सुविधा छ होइन, जे पनि पाउँछ।
जे पनि पाउँछ
तपाईँहरूले आवश्यकता परेको खण्डमा जे पनि पाउनुहुन्न होइन?
न, हामीले पाउँदै पाउन्नौँ।
बजार पनि टाढै छ,
बजार पनि टाढै छ, पानी पाइँदैन, के गर्ने अब।
अब कोही अलिअलि तिहुन तरकारी लायो भने त्यो बिक्री वस्तु गर्ने ठाउँ पनि छैन यहाँ,
छैन।
छैन त्यतिकै यहीँ बाग्रा उनीहरूले ल्याएर
आम्दानीको स्रोत के हो त यो ठाउँको?
केही छैन। हेर्नुहोस्, जिन्दगी त्यत्तिकै काटिएछ, न सरकारले हेरेछ हामीलाई,
काट्यौँ। अब
भनेपछि दुःखमा जिन्दगी बिताउनु भएको छ।
दुःखमा जिन्दगी बिताइयो।
दुःखैमा जिन्दगी बिताइरहेका छौँ।
अब
एक बारको जुनी यसै दुःखमा गयो होइन,
अब
यसै दुःखमा गयो,
यसै दुःखमा गयो।
सुखको मुहार देख्नु होइन।
नाइ नाइ
सुखको मुहार देखेनौँ, खै अर्को जुनीमा देखिए मात्रै माथि।
अर्को जुनीमा देखिन्छ कि अलि अलि पहिलाभन्दा त अहिले कुट्न बढी आइन, पिस्न बढी आइन, छुट्या त्यति हो।
त्यही कुट्ने पिस्न छुट्या छ, त्यति हो सुविधा भन्ने।
नत्र राति उठेर रातभरि पिस्यो र
सुविधा नभए पल्लो दुनियाँ सुविधा हुने।
अनि
राति उठेर कुट्ने, ढिकी कुट्ने, राति उठेर पिस्ने, त्यहाँबाट उज्यालो भएपछि काम गर्न जाने। अहिले त्यही कुटपिस छुट्या छ, त्यति हो।
त्यति हो। अझै सुविधा त्यही।
अब रात बिरात बिरामी पर्दा, कोही सुत्केरी हुँदाखेरि, प्रसुति व्यथा हुँदाखेरि त्यो बेला के हुन्छ?
त्यो त फेरि
त्यो बेला अब यहाँ स्वयंसेविका राखेका छौँ, त्यसलाई बोलाएर अनि त्यो स्ट्रेचरमा हालेर त्यही स्वास्थ्यमा लिने काम त्यति
यहाँ सम्भव नभएको बिरामी त तत्कालै त बाहिर लग्ने सम्भव छ त?
छ। यो अब अलिअलि त्यही अब एम्बुलेन्स छ, फोन गरेर मगाएपछि तत्कालै आउँछ लिन्छ, त्यति सुविधाहरू।
अब कोही ठुलै समस्या परेर तत्कालै 2 घन्टा 3 घन्टाभित्र काठमाडौँ लग्न पर्यो भने त्यो
आमा यहाँ गाउँमा छैन टाढा।
त्यो त छैन, नै
हेलिकप्टरबाट सुविधा पाउनुहुन्न तपाईँ?
नै नै त्यो छैन सुविधा।
त्यो त छैन, त्यो एम्बुलेन्स छ।
हेर्नुहोस्, त्यही गाडी पनि धौधौ हो न, दुध नआउने भैँसीको दुन्नी चरे जस्तो हो गाडी पनि,
भाइले भरे छारो उडायो बाबु, छारो उडायो भाइले, त्यो खुसी फाल त आँखा उठायो क्या छारो।
आँखामा फाल्ला।
भनेपछि के छ तपाईँहरूको अब अपेक्षा? कर्णालीको मुहार फेर्नलाई के के गर्नुपर्छ राज्यले?
ए बाग्रा हेरे, ए पछाडि घोरी, ए
अब
अब खै छोरा नातिले फेऱ्यो भने मात्र हाम्रो त अब गयो
कति म मोबाइल हेरेर बाग्रा कहाँ गयो?
मलाई क्या
जिन्दगी बाबु, यत्तिकै।
हो, राज्यले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
सानो सानो क्या खबर बसै बाग्रा। ए
अब राज्यले के गरिदियो हुन्थ्यो यिनीहरू अब हामी अब एकल महिलागण काहीँ एगोटो बस्ने दिन बिताउने सुविधा अनि सानसानो बस्ने टहरो यस्तै बनाइदिए भाइ। अलिअलि अब त्यस्तै अरे त्यस्तै सुविधा खोजेका थियौँ। अब भन्न त भन्छन्, आउँछ आउँछ, सरकारले दिन्छ, आफै खान्छन्। खोइ 3 वर्ष भइगयो तिनीहरू भन्नु लाग्यो।
अब दुःखका कुरा मात्रै कति गर्ने, सुखका कुरा पनि गरौँ। गीत गाइदिनुहोस् एउटा ठाडो भाका,
गीत गाउन त जान्दैनौँ त बाबु, गीत गाउन आउनु
जस्तो गीत आउँछ तपाईँहरूले यहाँको भाका, मिठो भाका। तपाईँहरूले त गीत गाएर यतिका उमेर हुनुभयो,
गीत गाउने त थियौँ, गीत भन्न जान्दैनौँ क्यार्ने।
तपाईँहरूलाई आएको गीत गाउनुहोस्,
कस्तो मान्छे रहेछ त्यो बाग्रा कहाँ गयो? के मोबाइल हेरिरह्यो आइए।
गीत गाउने डाकै पनि आउँदैनन् अब क्यार्ने। जान्ने हो भने भन भन गीत भन एगोटो, अनि म
के
गाउनुहोस् एउटा,
गाइदिन्छु एगोटो
के गीत गाउने हो?
एउटाले गाइदिनुहोस्, अरूले ताली फिट्नुहोस् क्या।
गीत भन गाइदिन्छु।
मेरा त झन् दाँतै पनि छैनन्, जिब्रो पनि आउन।
कहिले त खान दाँत
उता गीत
गीत गाउनु लागेको छ नि त उता।
ल
को गीत गाउने?
पालो आउँछ अहिले।
1 2 3।
भन्नुहोस् गीत, हामीले तल गीत गायौँ कि भन्ने।
ए उनीहरू गीत गाउने
2।
गीत गाउ।
गीत भन म गाइदिन्छु के।
के गीत भन्ने हो, केही आउन मनमा।
मनाउन आउँदैन नि भने आउँदैन। अब
कर्णालीका गीत, देउडा गीत,
देउरा गीत त उल्का।
अर्काले भने मिसाउने मात्रै हो, यहाँ क्या उल्का हो।
ए
देउडा गाए पनि हुन्छ।
ओ भाइ साहब
अब कन्दर देउडा गाउने हो कि उठिन गाए मात्रै कि बसिन नतार
एक दिनभरि मोबाइल हेरी।
ले।
अब गीत जुडाएर भन्नु पऱ्यो। अब त्यसै अब के गीत जुडाउने हो, त्यसै ठाडे भएको गीत गाइदिनु पनि भएन हो कि आफूलाई दुःख सुखको गीत जुडाएर पो गीत भन्नु पऱ्यो। त्यो पनि आउँदैन अझ।
एक्लै बेला आउँछ, मान्छे बेला आउँदैन।
मान्छे भएर आउन्न,
मान्छे बेला आउँदैन, एक्लै बेला आउँछ।
एक्लै भएर आउँछ।
के गर्ने यिनीहरू त मान्छे
तपाईँहरूका दुःखका गीत, सुखका गीत, दसैँ तिहारका गीत,
अब
भन्ने नि यता सिकाउने।
देउडा पर्वको गीत, देउडा पर्व हुन्छ त,
हाम्रो यहाँ बनायो भयो देउडा पर्व बनाउने भए सिक्ताउँ। एउटा कोहीले बिहा गऱ्यो भने अनि त्यो बेहुले बेहुली बिहा गर्न लिए भने खलाउनु त्यही देउडा भन्नेमा
त्यही बेलाको गीत गाइदिनुहोस् न त, बेहुला बेहुलीको बेलाको।
गीत। अब त्यहाँनिर गीत भन्दैन, अलिअलि मिसाउने खेल्न।
त्यही मिसाउनुहोस्।
अब गीत भन्न जाने भयो भने मिसाउने, तिनीहरूले सिकाएपछि भन्ने भ्यौ।
अरू सिकाउनु
अब मनाउनु त एक्लै बेला त आउँछ, अब के भन्नु अब